तपाईँले याद गरौँ, ओलीजी त्यो ज्यान मुद्दामा कन्भिक्टेड 16 वर्ष कन्भिक्टेड क्रिमिनल हो नि। बालेनले सिंहदरबार जलाउन आदेश दिएको होइन नि, एक पटक प्रसङ्गमा बोलेको। अनि यसले गर्दा उसले उत्तेजना भएर अहिले यी सब मान्छे पक्रेमा खुसी छन्, धेरै मान्छे खुसी छन्, उसका कार्यकर्ता झोले कार्यकर्ता बाहेक। त ओली र लेखक चाहिँ नि यिनीहरू संविधानमाथि र कानुनमाथिको उन्मुक्त व्यक्ति चाहिँ नि होइनन्, पक्राउ हुनुपर्ने व्यक्ति हुन्।
हो।
एमालेको कार्यकर्ताले काम पाएका थिएनन्, अब चाहिँ नि काम पाउने भए।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पूर्व न्यायाधीश बलराम केसी हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ पूर्व न्यायाधीशज्यू।
हस्, धन्यवाद। हस्, thank you.
एकाएक बिहान समाचार आयो कि हिजो सरकार बन्यो, बालेन शाह प्रधानमन्त्री र 15 सदस्यीय मन्त्री परिषदको बैठक बस्यो र बैठकपछि जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने कुरा आयो। त्यस अनुसार नै आज बिहान एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरियो, पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरियो र पक्राउ उहाँहरूलाई जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धमा पक्राउ गरिएको छ। ज्यान मार्ने उद्योगको कसुरमा पक्राउ गरिएको छ। उहाँहरूमाथि अनुसन्धान अगाडि बढेको छ। चेक जाँच लगायत अब उहाँको स्वास्थ्य परीक्षणका कुराहरू छन् र एमाले हामी प्रतिवाद गर्छौँ, अब सडकमा आउँछौँ, सडक सङ्घर्ष गर्छौँ भनेको छ। यो पक्राउ जेनजी आयोगको प्रतिवेदन कार्यान्वयनको यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब के हो भने तपाईँको एमालेको कार्यकर्ताले काम पाएका थिएनन्, अब चाहिँ नि काम पाउने भए, एउटा कुरो त्यो। अर्को कुरो के भने तपाईँको ओली र लेखक चाहिँ नि यिनीहरू संविधानमाथि र कानुनमाथिको उन्मुक्त व्यक्ति चाहिँ नि होइनन्, पक्राउ हुनुपर्ने व्यक्ति हुन्।
हो।
तर के हो भने तपाईँको अहिलेको सरकारले भर्खर बहाल गरेको छ, उसले अलि हतार गर्यो, अलि चाँडो गर्यो, अहिले यसरी जम्प गर्न आवश्यकता थिएन। यहाँ अहिले हो, यहाँ तिन थरी समाजमा तिन थरी मान्छे छन्।
अलि हतार गरेको हो र?
हेर्नुहोस्, एक थरी मान्छे कसो भने तपाईँको त्यो बिचरा त्यो 76 जना 70 जना मारिएका, अरू त्यो जुन अपाङ्ग भएका, हातखुट्टा बिग्रेका, काम गर्न नसकेका छन् नि, उनीहरूको एउटा हेराइ, उनीहरूलाई पनि बडो ठिक भयो, उनीहरूले बडो ठिक भयो भन्न सक्छन् उनीहरूले। अर्को के भन्छ तपाईँ हामी समाजमा हेरौँ न, बलात्कार भयो भने नि त्यो बलात्कारको पीडित र समाजको मान्छेले के भन्छ, यस्तो बलात्कारले त ज्यानै मारिदिनु पर्ने, त्यस्तो कानुन चाहिने भन्छ नि। त्यो तपाईँको हामीले फ्री सिटिजन भएर बोल्दाखेरिको त्यो उनीहरूको आफ्नो उत्तेजना, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन, त्यो ठिक हो। तर जब तपाईँ हामी चाहिँ सरकार बन्छ, मन्त्री बन्छ, अनि देशको शासन व्यवस्था उसले हातमा लिन्छ, त्यो अवस्था आइसकेपछि उसले अलिकति संयमता र धैर्यता उसले गुमाउनु हुँदैन।
हजुर।
यहाँ अहिले मैले के देखेँ भने तपाईँको सरकार गठन भएर भर्खर मन्त्रीपरिषदको निर्णय गर्यो, त्यो निर्णय ठिक छ, यो कारण गर्ने निर्णय ठिक छ, कारण गर्नु पनि पर्थ्यो, मलाई त्यो थन्क्याला भन्ने डर थियो, तर अति चाँडो भयो।
हो।
किनभने त्यो पूर्व प्रधानमन्त्री भइसकेपछि त्यो भाग्नेवाला थिएनन् होलान्, तर तिनको घमण्डी, तिनको वास्तवमा के भने यिनले यो सङ्कटकाल निमित्त तिनकै घमण्डीपनले हो। त्यो सेनाबाट मुक्त भइसकेपछि यिनले गएर त्यो गुन्डुमा गएर त्यो युथ फोर्स गठन गरे, मलाई छुने कसले, म त्यो आयोगलाई मान्दिनँ, त्यहाँ मान्दिनँ, जान्न भने त्यहाँ गएनन्, अब उनी त्यहाँ गयो।
हो।
त्यसपछि युथ फोर्स चाहिँ के भने छोएर देख्यो भने यो नेपाल बाल दिन्छु पनि भने, थप्पा पार्छ भने, त्यस्तो अराजकता जुन गरेको थियो त्यसले बडो रिसाइरहेका थिए अहिले ओलीदेखि।
हो, हामी ठप्प पार्छौँ।
त्यो देशको प्रधानमन्त्रीले त्यस्तो जनतालाई उत्तेजना गर्ने बोल्नुहुन्छ, उसले आइसकेपछि त के भने मलाई सुरक्षा चाहियो, तिमीले मेरो सुरक्षा नखोज भन्नुपर्ने ठाउँमा अब युथ फोर्स हामीले पहिले गठन रूपमा रहेछ, अब यो शान्ति सुरक्षा यसैले गर्छ भनेर यति प्रोभोकेट गरे कि तपाईँको अब त्यस्तो मान्छेहरूले गर्दाखेरि मान्छे रिसाइरहेका थिए।
हो।
अब जो मान्छे जो पदमा छैनन् र अहिलेका मन्त्रीहरू पनि पदमा जानु अगाडि त्यो बोलिसकेर उनीहरू पनि रिस उठ्नु स्वाभाविक हो। म एउटा सामान्य मान्छेहरू रिस उठिरहेको छु, यो कस्तो प्रधानमन्त्री होला, के बोलेको होला, यो यसले कसरी देश चलाउला, यसले फेरि अर्को पटक सत्तामा त यसले के मात्रै गर्ला, यो त हाम्रो इडिएम जस्तो भइगयो नि भनेर मै नै भन्थेँ। तर सरकारले त्यसो भन्न पाइँदैन। सरकार बनिसकेपछि उसको ओथको लोयालिटी, संविधान पालना गर्छु भनेको छ, त्यो भनेको मतलब कसैप्रति रिसा फेर्दिन पनि भनेको। उसले अहिले के गर्नु पर्थ्यो, प्रतिवेदन लिइसकेपछि अनि त्यहाँबाट एउटा पहिला एटर्नी जनरल नियुक्ति गर्नु पर्थ्यो। एटर्नी जनरल नियुक्ति गर्छ भने आफ्नै पार्टीको मान्छे नियुक्ति गर्नु, बाहिरी मान्छे होइन, आफ्नै पार्टीको खारिएको मान्छे नियुक्ति गर्नु पर्थ्यो। त्यो नियुक्ति गरेपछि उसले सल्लाह दिइसकेपछि अनि त्यहाँबाट अगाडि बढाइदिएको भए राम्रो हुन्थ्यो। अहिले आज के भन्छ तपाईँ गर्नुहोस्, हिजो भर्खर मन्त्रीपरिषदले निर्णय गर्यो, एकैचोटि जब ठिक छ पठाउनु पनि ठिक छ, पुलिसले अध्ययन गर्नु पनि त्यो पनि ठिक छ, तर आज पक्राउ गरिहाल्न त्यति आवश्यकता थिएन।
हो।
जसले गर्दा के भनेदेखि यसको सरकारको पपुलरिटी घट्छ, यतापट्टि के भनेदेखि त्यो ओली त्यसैले त उसलाई न्युज चाहिने। अब उसले के भन्यो, यो त मलाई यो के अरे धरपकड ऊ भन्दैछ नि, ओली भन्दैछ नि, हेर्नुहोस् कति हाम्रो तल्लो स्तरका छन् ओली एन्ड कम्पनीहरू।
धरपकड गर्न। हो।
त्यहाँ यो बालेनले जेल फोरेर भागेको होइन, सब जेलबाट मान्छे निस्के, सरी लामिछानेले
रवि लामिछानेले, रवि लामिछानेले।
ऊ जेल फोडेर त्यहाँ त्यो छ नि तपाईँको हतियार लिएर निस्केको होइन, सबै निस्केको जेल फोडेर आरोप कति तुच्छ बोली छ निकाल्छ। अर्को तपाईँको बालेनले सिंहदरबार जलाउन आदेश दिएको होइन नि, एकपटक प्रसङ्गमा बोलेको। अनि यसले गर्दा उसले उत्तेजना भएर अहिले यी सब मान्छे पक्रेमा खुसी छन्, धेरै मान्छे खुसी छन् उसका कार्यकर्ता झोले कार्यकर्ता बाहेक। तर सरकार बनिसकेपछि सरकारले चाहिँ नि त्यो प्रतिशोध भाव भावना जस्तो गर्नु हुँदैन, त्यो गर्यो भनेर सरकारलाई आरोपमा रहेन, तर त्यस्तो देखिन गयो। देशको कति समस्याहरू छन्, आज सरकार बनाइरहेछ, भोलि नै किन पक्रेर भन्छन्, त्यो भनेर मुख थुन्नु पर्थ्यो, बाटो नदिकन के गर्नु पर्थ्यो? मैले अघि भने प्रतिवेदन कानुनले सिलसिला प्रहरीले पठाउने, कानुनले आफ्नो बाटो लिनुपर्छ, तिमी स्टडी गर अनि त्यहाँबाट अगाडि बढाऊ भन्दै भए हुन्थ्यो।
पूर्व न्यायाधीशज्यू, जसरी बालेन सरकार हिजोबाट देशको बागडोरमा आयो र बालेन सरकारले आफ्ना 15 जना मन्त्रीहरूलाई पनि साथमा लिएर हिजो मन्त्री परिषदको बैठक बस्नुभयो, जहाँ पहिलो नम्बरमै गौरीबहादुर कार्की आएको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने, सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति बनाउने, तत्कालीन प्रधानमन्त्री गृहमन्त्री लगायतको हकमा सिफारिस बमोजिम गर्ने, शासकीय सुधारका 100 कार्यसूची स्वीकृत, जेनजी र विभिन्न आन्दोलनका शहीदप्रति सम्मान र श्रद्धाञ्जली, शिक्षा मन्त्री सस्मित पोखरेललाई प्रवक्ताको जिम्मेवारी भन्ने निर्णय गर्यो। त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धमै आज पक्राउ गरिएको भनिएको छ नि, फेरि यसलाई कसरी हेर्नुहुन्छ?
पक्राउ गरेको हतार भयो, आयोगको प्रतिवेदन कार्यान्वयन त 100% ठिक हो थियो। नेपाल यस्तो पीडित देश हो जहाँ यो मल्लिक आयोगदेखि नै हिसाब गर्नुहोस् न, आयोग गठन हुन्छ, लिन्छन्, थन्क्याउँछन्, कार्यान्वयन गर्दैनन्। जनतालाई एक मै पनि तपाईँको हिजो पनि मैले टिभी भनेर आएको थिएँ, यहाँ डर के थियो, आयोग त कार्कीले दियो तर यो कार्यान्वयन नहुने हो कि भन्ने शङ्का थियो। मैले भनेको थिएँ सुशीला कार्की हुँदाखेरि तपाईँको पालामा कार्यान्वयन भने कार्यान्वयन भयो, होइन भने फेरि यो पुरानो त यसको त सरकार गठन भइसकेको थिएन, चुनावै भएको थिएन, तर यी पुरानोले फेरि सरकार गठन तिनीहरू कार्यान्वयन गर्दैनन्, तपाईँले कार्यान्वयन गर्नुहोस् मैले भनेकै थिएँ। त्यस कारण त्यो आपत्तिजनक होइन, त्यो निर्णयमा कार्यान्वयन गर्नेमा आपत्तिजनक गर्नैको लागि हो नि त्यो त, गर्नै पर्ने हो नि त्यो त। पहिलाकोले नगर्दैन पो यो समस्या आएको नि त, गरेको एकदम ठिक छ, तर पक्रिने काम हतार भयो। आज पक्रिने आवश्यकता थिएन, किनभने तिनीहरू ती थिए। बरु के गरिदिएको हुन्थ्यो, यो पासपोर्ट मागेको भए हुन्थ्यो, अथवा एयरपोर्टमा अथवा उड्ने ठाउँहरूमा चाहिँ नि उसलाई नै तपाईँ जान पाउनुहुन्न, तपाईँले हामीले स्थान तोकेको छौँ, तपाईँ विरुद्ध जाहेरी छ, छानबिन हुँदैछ, तपाईँ नगइदिनुहोस्, त्यो गरिदिएको भए हुन्थ्यो। अहिले पक्रिनु चाहिँ नि हतार भयो, त अहिले देखाउनु निर्णय नम्बर 1 देखाउनु पनि त्यो बिल्कुल ठिक छ, त्यो निर्णय त्यो हुनै पर्ने हो, त्यसले जनताको आस्था बढ्छ, बढेको पनि छ,
हो हो। एजेन्सी आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने भन्ने विषय चाहिँ ठिक विषय होइन?
ठिक, एकदम ठिक, एकदम ठिक। त्यो कुनै त्यसमा कानुन प्रतिशोध केही पनि छैन, खालि त्यो पक्रेको हुनाले प्रतिशोध जस्तो देखियो। त्यो कुनै फेरि त्यो पक्रिनु पनि गलत होइन। त्यो अब के अरे तपाईँको स्वास्थ्य पक्रिने बित्तिकै मलाई पुलिसले कुट्यो यो भन्ना भनेर तपाईँको मेडिकल टेस्ट गर्ने व्यवस्था आजको त्यो पनि ठिकै हो।
हो।
त्यो पनि पछि आरोप लाग्न सक्छ नि, मलाई कुट्यो, पोलिदियो, लट्ठीले हिर्कायो, हातखुट्टा भाँचिदियो भन्न सक्छ नि, त्यो पनि ठिक छ। तर आज पक्रिन आवश्यकता थिएन। अलिक दिन 6-7 दिन पहिले त्यो फाइल स्टडी प्रहरीले जहाँ जाहेरी पर्छ नि, उसले फाइल स्टडी गर्न दिएपछि मात्रै पक्रिया भए हुन्थ्यो। हतार भयो, प्रतिशोध जस्तो देखियो क्या। बालेन र लामिछानेले प्रतिशोध गरेवाला होइन नि तिनीहरू। त्यो गर्ने भए त के भने तपाईँको के अरे हिजो देख्ने फोटो देख्ने भएन, पछाडि त्यो सिंहदरबारको आगो राखेर त्यो ओलियन कम्पनीले फोटो खिचेको छ नि। तपाईँले याद गरौँ, ओलीजी त्यो ज्यान मुद्दामा कन्भिक्टेड 16 वर्ष कन्भिक्टेड क्रिमिनल हो नि, ठहर भएको, राजा वीरेन्द्रले माफी दिएर बाहिर आएको नि।
हो।
तर त्यो बालेनलाई आगो लगाउने भन्दाखेरि लामिछानेलाई तपाईँको त्यो के अरे जेलबाट तोड्ने भन्दाखेरि कहिले पनि तिमी ज्यान मार होइन, हामी त प्रमाणित भएको छैन, तिमी त ज्यान मार भनेको छैन नि, तु तु मैमै गरेको छैन नि, त्यति महान छन् उनीहरू। त यस्तो गर्दाखेरि के हुन्छ, त्यो उनीहरूको महानता गिर्छ क्या, हतार भयो।
हजुर। अब एमाले अध्यक्षलाई आज बिहान उहाँकै निवास गुन्नुमा गएर पक्राउ गरिएको छ र पक्राउ गर्न साथ उहाँलाई आफ्नै निजी गाडीमा प्रहरी परिसर भद्रकालीसम्म आउन दिएको छ होइन। उहाँले ममाथि राजनीतिक प्रतिशोध पूर्वाग्रह राखियो, कानुनी लडाइँ लड्छौँ भनेर पनि भन्दै हुनुहुन्छ, कसरी हेर्नुहोस् यसलाई?
त्यो कानुन लड्ने त उहाँको अधिकारै हो, प्रतिशोध उहाँको मुखबाट आउने चलनै हो। उहाँको मुखबाट आउने के थाहा छ?
पूर्वाग्रह राखियो, प्रतिशोध भयो, कानुनी लडाइँ लड्छु भन्नुभएको छ उहाँले।
हो, कानुन लडाइँ बिल्कुल तपाईँ हामीले हस्तक्षेप गर्न मिल्दैन, उहाँको अधिकार हो। राम्रो वकिल बोलाएर सल्लाह गर्ने अधिकार उहाँको हो। र फेरि अहिले जुन ठाउँमा थुना होइन कि लगिया छ नि, त्यो ठाउँमा चाहिँ नि उहाँलाई जोर जुलुम करकाप गर्न पाइँदैन, बयान दिन्न भने नदिए पनि हुन्छ, कर गर्न पाइँदैन।
हो।
कतिवटा वकिल चाहिन्छ, सरकार आफै राखिदिन्छु भन्नुपर्छ, तिम्रो वकिल चाहिँदैन म आफै राख्छु भने आफूले ल्याउनु पनि दिनुपर्छ, गोप्य कोठामा वार्ता गर्न दिनु पनि पर्छ। उहाँको सबै मौलिक हक हो, त्यो खोज्न पाइँदैन।
तर भेट्न त दिएको छैन नि उहाँलाई। फेरि एमाले नेताहरूले उहाँलाई भेट्न चाहेको अवस्थामा भेट्न नदिकन फर्काइएको छ।
नेताहरूको संविधानले भन्दैन, कानुन व्यवसायले संविधानले भन्छ, त्यो दिनुपर्छ।
त्यो
ए, कानुन व्यवसायले भेट्न पाउँछन्,
दिनुपर्छ, त्यो रोक्न पाइँदैन। अब अरू तपाईँले भन्नु नि, उहाँको मुखबाट निस्किने चिज राष्ट्रहित, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, विदेशी सरकार, यो छ नि, यी त उहाँबाट स्वाभाविक, त्यसको त पनि तौलै नगर्नुहोस् न। म त्यसको वास्तविक त्यस्तो पनि सधैँ आउँछ जुन कुरो अब विदेशी सरकार भन्दै छ, त्यसको त वेटै छैन नि।
उहाँहरूले आफूलाई राजनीतिक प्रतिशोध अनुसारै पक्राउ गर्यो भन्नुभएको छ, त्यस्तो हो त?
यो
जेनजी आएको प्रतिवेदन कार्यान्वयन गरेको भनेर सरकार भन्दैछ। केपी शर्मा ओली, रमेश लेखक हामीमाथि राजनैतिक प्रतिशोध साधियो, पूर्वाग्रह राखियो, कानुनी लडाइँ लड्छौँ, यो हामीलाई धरपकड गर्ने नियत अनुसार भएको भन्ने उहाँहरूको बुझाइ छ।
प्रतिशोध यो सरकारले गर्नेवाला होइन। मैले भने प्रतिशोध गर्ने भइदियो भए त यो एउटालाई सिंहदरबार जलाउने तिमी हो, अर्को चाहिँ कैदीबाट भाग्ने तिमी हो भन्दाखेरि उसले तपाईँ ज्यान मार हामी त्यस्तो भन्दैनौँ भन्छ नि उसले। कहिले ज्यान मार भन्यो नि, त्यो ज्यान मार त नैतिक पनि अपराध हो। त्यस्तो त्यो यो आधारमा मैले तपाईँलाई भनेको त्यो उनीहरू त्यो प्रतिशोध भन्नु। तर काम कारबाहीले के देख्यो, यति हतार गरियो कि काम कारबाहीले चाहिँ नि आम नागरिकले पनि के भन्ने भयो तपाईँको, यो अति प्रतिशोध भनेर कति चाँडो पक्रेको, किन पक्रिनु पर्थ्यो, पहिला पहिला त्यो स्टडी गर्नु पर्थ्यो भन्नेपट्टि जाने मौका सरकारले दियो। अब तपाईँको मिडियाबाट भनौँ, यो सरकारलाई अब तपाईँ यस्तो गल्ती नगर्नुहोस्, अब तपाईँ पदमा पुगिसक्नुभयो, अब त संयम हुनुपर्छ, धैर्यता हुनुपर्छ, केही गर्नु पर्ने कानुनी सल्लाह लिनुपर्छ, क्याबिनेटको सल्लाह गर्नुपर्छ, आफ्नो आफ्नो सल्लाह दिने आफ्नो तल्ला बोलाउनु, सल्लाह लिनुहोस् भन्छु म। यसरी हतार नगर्नुहोस् भन्छु म चाहिँ। म प्रतिशोध म भन्दैन,
तर एमालेको आज बिहानै सचिवालय बैठक बसेर हामी अब सडक सङ्घर्षमा जान्छौँ, अदालत र यो न्यायालय देखि लिएर आएर सडक हामी सबै कब्जा गर्छौँ, अब हाम्रो सडक सङ्घर्ष सुरु भयो भनेर एमाले सचिवालय बैठकबाट निर्णय गरेर अहिले एमाले कार्यकर्ताहरू सडकमा निस्किएका छन्, नाराबाजी गरेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
यो त स्वाभाविकै थियो नि। त्यो ओलीजी उहाँबाट फर्किने बित्तिकै ओलीजी र अनि त्यहाँबाट त्यो भक्तपुरको एकजना छ नि अहिले सांसद हारे उनले पनि, अब बस उनले भनेर ओलीले छोएर त देखाऊ, देश ठप्प पार्छु, आगो लगाउँछु, के अरे देश ठप्प पार्छु भने थियो।
महेश बस्नेत एमाले सचिव।
त्यो त यो त हेर्नुहोस्, यो के भने अलिक सबै पार्टी भइरहेको यस्तो हुँदैन हुँदैन। त्यस्तो देशको भर्खर अवकाश पदमुक्त भएको प्रधानमन्त्रीले मलाई को छुने छोएर देखाऊ, म देश ठप्प पार्छु भनेर त्यस्तो कसैले भन्छ? मैले त धेरै तपाईँको हेर्नुहोस् बेलायतको, अमेरिकाको, इन्डियाको सिजन पोलिटिसियनको मैले उनीहरूको बारेमा पढाएको छु, काम कारबाही हेरेको छु क्या। कहिले त्यसो भन्दैन, कहिले त्यो कानुनले च्यालेन्ज गर्दैन, कहिले पनि आफ्नो संविधानमाथि ठान्दैनन्। अब यो त पहिला पहिला घोषित नै हो नि, यो सरकार गठन भयो, गठन गर्ने भनेकै थियो, गठन गरेपछि यो प्रतिवेदन आउँछ, आएपछि भने त पहिला योजना हो नि त। अब अलिकति तपाईँको ऊ भए त डिसिप्लिन र सबै पार्टी भए त यस्तै हुँदैन। त्यो नेताले रोक्थ्यो नि, मैले पनि कानुनमा समर्पण गर्नुपर्छ, के बोले त्यस्तो बोल्नुहुन्छ, म संविधानमा माथि हो, देश ठप्प पार्नुहुन्छ, देश जलाउनुहुन्छ भन्थ्यो नि। यो त स्वाभाविकै हो नि तपाईँको हेर्नुहोस्।
तर गृह मन्त्रालयले परिपत्रकार आधारमा आएको प्रतिवेदन कार्यान्वयन गरेका हौँ भनेर डिआइजी अभिनारायण काफ्लेले भन्नुभएको छ। ओली र लेखकलाई मानवाधिकारको उच्च सम्मानसहित राख्छौँ भन्ने कुरा पनि आयो।
त्यो मानव उच्च त्यो त राख्नै पर्छ, त्यो त बोल्नु त्यो नाग्नै पाइँदैन नि। सम्मान उसलाई फेरि के भने तपाईँको अलिकति अर्डिनेरी क्रिमिनल जस्तो नि गर्न हुँदैन, अलिकति माथि नै राख्नुपर्छ उसलाई, ओली र लेखकलाई, नेताहरू भए उनीहरू, त्यो गर्नैपर्छ। अर्को के भने तपाईँको अब उसले त त्यो प्रतिवेदन जुन गयो नि सरकार गइसकेपछि उसले कार्यान्वयन गर्ने सिस्टम गयो, तर त्यो माथिबाट आदेश के दियो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। तर के भन्नु पर्थ्यो चिठीमा, मन्त्री परिषदले निर्णय गर्यो, हामीले पठाएका छौँ, अब यसलाई चाहिँ नि कानुन बमोजिम कार्यान्वयन गर भनिदिनु पर्थ्यो। अब त्यति भनिदिएको थियो, तर प्रहरीले चाहिँ हतार गरेको रहेछ भने त्यो फिर्ता लिए पनि हुन्थ्यो, त्यो लिए पनि हुन्थ्यो। पहिला स्टडी गरेर अनि पो कारवाही गरेर तुरन्त मान्छे पक्रेर त भने होइन नि भन्न पनि सकिन्थ्यो। अब त्यहाँ चाहिँ त्यो कम्युनिकेसन के छ तपाईँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन, अब तपाईँलाई झन् मिडियामा नै थाहा छ, मलाई के थाहा हुन्थ्यो।
हो।
त्यहाँ अलिकति त्यो कम्युनिकेसन ग्याप अथवा तर एउटा कुरो पनि हतार चाहिँ नि भएको हो।
भनेपछि हिजै सरकार बन्ने, हिजै जेनजी आएको प्रतिवेदन कार्यान्वयन गर्ने, आज बिहान पक्राउ गर्नु चाहिँ अलि हतार हो।
हतार आज आवश्यकै थिएन, भाग्ने मान्छे नै होइन नि, भाग्ने त पहिला नि त भाग्थ्यो नि, पहिला स्थान हद तोक्दै भइहाल्थ्यो नि।
अब जस्तो निलाम्बर आचार्य पुराना दलका राजनैतिक नेतृत्वहरूले यो राजनैतिक प्रतिशोध भयो, पूर्वाग्रह राखेर सरकारले यो निर्णय गर्यो, बालेन सरकारले जुन निर्णय गरेको छ यसमा राजनैतिक प्रतिशोध भयो भनेर उहाँहरूले आफ्ना स्टेटमेन्ट दिनुभएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ पनि पूर्व न्यायाधीश भएको व्यक्ति, यो के हो?
प्रतिशोध कदापि होइन। प्रतिशोध भन्यो भने त अब 20 दिनपछि कार्यान्वयन गरे भने त प्रतिशोध भन्थ्यो नि त। पहिला ओलीले नै भन्यो नि त्यहाँ, त्यो प्रतिवेदन बुझाएपछि उसले भन्यो नि त्यहाँबाट गुन्डुबाट के भन्यो भने उसले ल है तयार हो, मलाई समात्ने जुनसुकै बेला पक्रिन सक्छन् भने नि, सक्छन् भने नि त्यो तपाईँको के भने एउटा पहिल्यै त्यो डिफेन्सिभ क्या, त्यो डिफेन्सिभको थियो।
धरपकड गर्न सक्छन् भन्नुभएको थियो।
त्यस कारण अहिले के भने कानुनले आफ्नो बाटो लिन दिनुपर्छ। सरकारले कानुनले आफ्नो बाटो लिन दिएन भनेर म भन्दिनँ भने होइन, मैले सरकारले आफ्नो विचार बुद्धि चाहिँ नि ठिक ठाउँमा पुर्याएन, हतार गर्यो। यति चाँडो हतार गर्नु पर्दैन थियो, मान्छे भाग्नेवाला थिएन मात्रै हो। रिभेन्ज त के भने गौरीबार कार्कीको उसले त सुशीला कार्कीलाई रिभेन्ज गर्यो भने नि त सुशीला कार्कीले दोष दियो भने त कार्की आयोग गठन गरेको त सुशीला कार्की हो नि त। सुशीला कार्कीले त्यो यिनीहरूलाई फसाउनुको लागि कार्की आयोग गठन गरेको त होइन, कार्की आयोगले पनि यिनीहरूलाई फसाउन प्रतिवेदन दिएको त होइन, त्यो त पारदर्शी छ। अब तपाईँलाई कुरा बताइदिइहाल्नु, हेर्नुहोस् सर्वोच्च अदालतमा तपाईँको 12 जना 13 जना बसेर पनि मुद्दा हेर्छन् एउटै मुद्दामा।
हो।
त्यो मुद्दा हेर्दा 13जनाले छुट्टै आफ्नो राय पनि लेखेको हुन्छ, त्यसको नतिजा चाहिँ एउटै। माग पुरा भनौँ, माग पुरा गर्ने कि नगर्ने, खारिज गर्ने कि नगर्ने, खारिज गरे पनि राय एउटै। तर अब त्यो स्टाइल छ नि, तपाईँ यहाँबाट चाहिँ तपाईँको अफिस जान लाग्नु त 3-4वटा बाटोबाट जान सक्नुहुन्छ नि, त्यस्तै आफआफ्नो लेख्न सकिन्छ। त्यस कारण त्यो कार्की आयोगमा उसले के के लेखे आफआफ्नो स्टाइल लेखे होला त्यो बेग्लै कुरो। तर हामीले प्रतिशोध भन्यो भने त सुशीला कार्कीलाई प्रतिशोध भन्नु पऱ्यो, रामचन्द्र पौडेल प्रतिशोध भन्नु पऱ्यो। यिनीहरूलाई नै फसाउनलाई त्यो सरकार बनाएको हो त। त्यो देखिहाल्यो नि अस्तिको चुनावबाट सिट 9 सिटमा आयो नि प्रत्यक्ष, एउटाको 182 आयो। त्यो अब यहाँनिर तपाईँ के जनतालाई हामीले के बुझ्नुपर्छ नि त हो, प्रतिशोध एज सच चाहिँ यसलाई भन्न मिल्दैन होइन। त्यो भन्यो भने त सुशीला कार्कीलाई प्रतिशोध भनौँ, किन कार्की आयोग गठन गरेर त नगरे भए भइहाल्थ्यो नि त, किन गरे कार्की आयोग गठन, त्यहाँ दोष दिनु पऱ्यो नि। अनि कार्की आयोग त यसलाई बचाएर प्रतिवेदन दिए भए हुन्थ्यो नि त, बचाएर प्रतिवेदन दिएको भए चाहिँ नि कार्की आयोग चाहिँ नि मान्य हुने, सुशीला कार्कीले त्यो आयोग गठन नगरिदिएको भए चाहिँ प्रतिशोध नहुने। अब यहाँ दोष देखायो भने चाहिँ प्रतिशोध हुने, त्यस कारण यो प्रतिशोध होइन, सरकारबाट हतार हो। यस्तो उत्ताउलो हतार चाहिँ हुनु हुँदैन, यस्तो औताउनु चाहिँ हुँदैन। संयम र धैर्य गर्नुपर्छ, स्टडी गर्नुपर्छ अनि कारवाही गर्नुपर्छ। यही कुरो तपाईँको हिजो मैले एबिसिडीमा डिटेल भनेर आएको छु एक घन्टे।
हजुर। पूर्व न्यायाधीशज्यू, अब एमाले सडक सङ्घर्ष गर्ने भनेर आफ्ना कार्यकर्ताहरू सडकमा छन् अहिले, होइन? सडकमा नाराबाजी गरेका छन्, सडकमा आइसकेका छन्। अब एमाले अध्यक्षले म कानुनी लडाइँ लड्छु, पूर्वाग्रह साधियो, प्रतिशोध साधियो भन्नुभएको छ। गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकले पनि कानुनी लडाइँ लड्छु, राजनीतिक पूर्वाग्रह प्रतिशोध साधियो भन्नुभएको छ। यस्तो अवस्थामा अब के होला?
अब ओलीले आफूलाई राजनेता त उहाँ होइन है, नेता ठान्ने हो भने र चारचोटि प्रधानमन्त्री भइसकेका ठान्ने हो भनेदेखि र लेखकले पनि के भने त्यत्रो डेमोक्रेटिक पार्टीको गृहमन्त्री ठान्ने हो भने र त्यो प्रतिबन्धले देखाएको आफ्नो कमजोरी र अनि आफ्नै कारणले गर्दा 76 जना मान्छे मारेको अलिक बुद्धि आएर होस आउने भने अहिले जुन ठाउँमा हुनुहुन्छ म त्यसलाई थुना र जेल भन्दिनँ, म जुन ठाउँमा हुनुहुन्छ नि त्यहाँबाट विज्ञप्ति जारी गर्नुपर्छ आफ्ना कार्यकर्तालाई, ए तपाईँहरू त्यहाँ सडक आन्दोलन नगर्नुहोस् है, अहिले सरकार गठन भइरहेछ, हाम्रो विरुद्ध प्रतिबन्ध दिएकै हो, त्यो प्रतिबन्धको त हामी कानुनी लडाइँ लडिहाल्छौँ नि, यो त कानुनी शासनले चल्ने देश हो, त्यसमा त म कानुनी बाटो लड्छु। तपाईँहरू सडकमा टायर बाल्ने काम नगर्नुहोस्, चक्काजाम नगर्नुहोस्, नारा तोडफोड नगर्नुहोस्, नारा नलगाउनुहोस्, तपाईँहरू आफ्नो घरमा जानुहोस्, म कानुनबाट लड्नुपर्छ, कानुनी लड्छु म भन्नु विज्ञप्ति आओस् न त्यहाँ दुईजनाबाट, तब यिनीहरूलाई तपाईँको नेता भन्न सकिन्छ। त। त्यो आह्वान गर्ने, मलाई छोएर देखाऊ यो काठमाडौँ जाउँ भने त्यो फिर्ता लिनु पर्ला। यसरी अहिले विज्ञप्ति आओस् न दुईजनाबाट, कङ्ग्रेसले लेखकले भन्नु पऱ्यो, कङ्ग्रेसले फेरि हेर्नुहोस् त्यो
त काङ्ग्रेसले त समर्थन नगर्ने भनेर भनिसक्यो। ओली र लेखकलाई पक्राउ गरिएको विषयमा काङ्ग्रेसले समर्थन नगर्ने भन्ने काङ्ग्रेसको निर्णय आयो।
दलले त त्यो उसको धर्मै हुन्थ्यो त, दलको धर्मै हुन्थ्यो। तर अहिले पनि दलले अरू म यता एमालेको त मलाई भन्दिनँ म, त्यो आस्था लाग्दैन मलाई। उसले चाहिँ नि के अरे शेखर हाम्रो गगनले चाहिँ नि किन हामीले देशले त गगन नपाउनु त लस हो नि, सांसद नचुनिनु त देशलाई ठुलो नोक्सान हो नि। गगनले के भन्नु पऱ्यो तपाईँको, हामी सहमत छैनौँ यसरी परिस्थिति जस्तो देखियो, तैपनि के भने हाम्रो कार्यकर्ता सडकमा नउत्र, नारा जुलुस नगर, कानुनको आफ्नो बाटो लिन देऊ भन्नु पर्थ्यो। अझ शेखर हाम्रो के अरे गगनले के भन्यो हुन्छ भने नि, कङ्ग्रेसको तर्फबाट चाहिँ हाम्रो लेखकलाई वकिल राखिदिन्छु भन्दै पनि हुन्छ। लेखक चाहिँ तपाईँ आह्वान गर्नुहोस्, सडकमा नआउनुहोस् भन्नुहोस्, टायर नबाल्नु भन्नुहोस्। गगनले उसको पार्टीले पनि हाम्रो नेताले यसरी चलाउँदा हाम्रो दुःख लागेको छ, त्यो हुन हुन्थ्यो, हामी चित्त बुझेको छैन, तर हामी कानुन लड्छौँ, हाम्रो कार्यकर्ता सडक उत्रिँदैन, विज्ञप्ति जारी गर्नुहोस् गगनजीले। यतापट्टि तपाईँ लेखकले पनि त्यही जारी गर्नुहोस् न, हाम्रो कार्यकर्ता सडक नउतर है, ढुङ्गामुढा नगर भन्नुहोस् न। अब ओलीले त के गर्नु होला, त्यो त मलाई छोएर देखाऊ भन्ने मान्छे, त्यतापट्टि त म कमेन्टै गर्दिनँ, यतापट्टि त्यो भन्दै हुन्थ्यो क्या। अनि पो सभ्य पार्टी हुन्छ नि, अनि पो प्रजातन्त्र हुन्छ नि।
यो त हेर्नुहोस्, कम्युनिस्टहरू पनि प्रजातन्त्रभित्रको कम्युनिस्ट पार्टी हो नि, कम्युनिजमभित्रको कम्युनिस्ट पार्टी हाम्रो होइन नि।
पूर्व न्यायाधीशज्यू, तपाईँ न्यायालयमा लामो समय अनुभव गर्न के सोध्न चाहन्छु भने जसरी जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धमा ज्यान मार्ने कसुरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको छ। यो मुद्दा खास कस्तो मुद्दा हो? उहाँहरूमाथि लगाइएको कसुर के हो? यो कसुर प्रमाणित भएमा उहाँहरूले कस्तो सजाय भोग्नुपर्छ? प्रमाणित नभएमा के हुन्छ? उहाँहरूमाथि कस्तो मुद्दा चाहिँ आकर्षित भएको?
अब तपाईँले सोधेको कुरो चाहिँ जवाफ दिन अलिकति गाह्रो छ। गाह्रो के भने तपाईँको म अन्कनाएको होइन, म जवाफ दिन तपाईँको अन्कनाएको
तर अदालत खुल्न साथ बन्दी प्रत्यक्षीकरणको मुद्दा लैजाने भन्ने ओलीका चाहिँ कानुन व्यवसायको तयारी छ।
त्यो पनि तपाईँ मौलिक अधिकार हो, त्यो पनि एकदम त्यो कानुनी बाटो, त्यसमा पनि आपत्ति गर्नु हुँदैन, कानुनी बाटै हो त्यो एउटा। त्यो भन्नुहोस्। अर्को तपाईँले भन्नुभयो भने अब कस्तो मुद्दा के मुद्दा त्यो अहिले तपाईँको भन्न सकिँदैन, किनभने तपाईँ यो अहिले जुन प्रतिवेदन छ नि त्यो पनि त जाहेरी दरखास्त मात्रै हो। कसैको घरमा चोरी भयो, डकैती भयो, के भयो नि प्रहरीमा जाहेरी दिन्छ नि एक पानाकोले, म यसरी जाँदै थिएँ, मलाई यसरी कुटपिट गरेँ, मेरो सम्पत्ति लुटे, कारवाही गर्नु, त्यो जाहेरी मात्रै हो। यसबाट अब तपाईँको अनुसन्धान सुरु गर्नुपर्छ। त्यही सुरु गर्नको लागि चाहिँ आज ओलीले त्यहाँ बोलाएको होला। अब उसको बयान लिनु पऱ्यो, त्यहाँ प्रमाण सङ्कलन गर्नु पऱ्यो, त्यसैमा कति प्रमाण छ, मरेको 76 जनाको पोस्टमार्टम गरिसके त्यो गर्नु पर्दैन। अर्को तपाईँको त्यहाँ छ नि त्यो हाम्रो फोनको रेकर्डहरू, डिजिटल रेकर्डहरू गरेको छ नि, त्यो लिनु पर्दैन। सिसिटिभीको फुटेजको लिनु पर्दैन। एक्सपर्ट कोर्टले बोलाउने, मुद्दा चलाउने बोलाउनु बेग्लै कुरो। अर्को के भन्छ तपाईँको मुद्दा चलाउनलाई धेरै प्रक्रिया बाँकी छ, धेरै स्टेप बाँकी छ, सम्पूर्णको बयान लिन बाँकी छ। बयान लिएपछि फेरि के भने थुन्नु पऱ्यो भने अदालतको आदेश थुन्नु पऱ्यो, अनि अरू प्रमाण सङ्कलन गरेपछि सरकारी वकिललाई त्यो फाइल जाने भयो, अनि सरकारी वकिलले प्रमाण चलाउन प्रमाण देख्यो भने अनि मात्रै मुद्दा चलाउँछ। त्यो स्टेज त अहिले पुगेकै छैन नि। अहिले त भर्खर त जाहेरी दरखास्त दर्ता प्रहरीकहाँ भएको मात्रै हो अहिले त।
तर फौजदारी कसुरको कुरा छ, फौजदारी कसुर सिफारिस भएपछि त अब उहाँलाई त्यो सिफारिस अनुसारै त्यो दोषी देखिनु भयो भने कस्तो कारबाही हुन्छ?
हो ए त्यो अब त्यो भन्न सक्दैन। अभियोग त 180 र 181 भनेको छ कि, अनि त्यसमा तपाईँको धेरै धेरै बहस, धेरै तर्कहरू आउँछन् त्यसमा। अहिले त्यो डिस्कसन पुगेकै छैन अहिले त। अहिले त त्यो जाहेरी दरखास्त दिने मान्छेले यो अनुसार कारवाही गरिपाउँ भनेको जस्तै हो, त्यो स्टेज पुगेकै छैन अहिले, भन्नै सकिँदैन।
तर एमाले अध्यक्षलाई अहिले त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ, 501 नम्बर बेडमा राखिएको छ। उहाँलाई स्वास्थ्य परीक्षणका लागि भन्दै त्यहाँ राखिएको हो र उहाँलाई अब त्यही चाहिँ अस्पतालमै राखिने भन्ने कुरा आइरहेको छ।
अब म दुईवटा कुरो, एक म त्यो स्टेज आउला जस्तो म देख्दिनँ, किनभने तपाईँको आज जुन हतार भयो नि, पक्रिने हतार भयो नि, त्यो हतारले चाहिँ तपाईँको फिर्ता लिए पनि केही आपत्ति पर्दैन। म यसलाई नचर्काउँ, फिर्ता लिउँ, अनुसन्धान त गर्नैपर्छ। अनुसन्धान गरिसकेपछि थुनामा राख्न पर्ने देख्यो भने थुन्ने हो नि, त्यति बेला थुन्नै पर्छ। अनुसन्धान गर्दाखेरि
तर मृगौला प्रत्यारोपणका कारण त्रिवी शिक्षण अस्पतालको NX1 501 number बेडमा भर्ना गरियो नि उहाँलाई, फेरि यसलाई कसरी हेर्नु?
ए हो नि, मेडिकल ट्रिटमेन्ट दिनुपर्छ नि तपाईँको, त्यो त दिनैपर्छ नि, त्यो त अधिकारै हो नि, त्यसमा त हनन गर्नै पाइँदैन, त्यसमा त हामीले सपोर्टै गर्नुपर्छ नि, गभर्मेन्टले खर्चमा गराउनुपर्छ। अब त आजबाट लगिसकेपछि त
भने यो स्वाभाविक हो।
एकदम यहाँ नक्कली त यहाँ हेर्नुहोस्, यहाँ दुई थरी बिरामी हुन्छन्। एक थरी तपाईँको त्यो पुलिसले सामान्य अटोमेटिक बिरामी हुन्छन्। अब अहिले तपाईँले जुन किडनी भन्नुभयो नि,
उहाँलाई त भर्ना गरेर राखियो त्रिवी शिक्षण अस्पतालमा अहिले।
त्यही त अब किडनीको बिरामी नै हो। त्यसले गर्दा पहिला त लाइफ सेभ हो नि, पहिला त ओलीजीको लाइफ बचाउनु पऱ्यो नि। यो त सामान्य हो नि, यसमा त कुनै डिनाइ गर्नै मिल्दैन नि, डिनाइ गर्नै मिल्दैन नि।
तर फेरि हाम्रोमा संस्कार पनि त छ नि त पूर्व न्यायाधीशज्यू, केही भएर पक्राउ गऱ्यो भने अस्पताल भर्ना हुने, यता हिरासतमा बस्नुभन्दा अस्पतालमा भर्ना भएर बस्ने हाम्रो संस्कार पनि छ।
यहाँसम्म
फेरि यसलाई कसरी हेर्नु?
छ, हो हो हो। अब यस्तो यो अब अहिले तुरन्त ओलीकोमा यो केस म भन्दिनँ, तर लङ टर्म के भने तपाईँको मेडिकल बोर्डबाट प्रमाणपत्र लिएर मात्रै के अरे हस्पिटलाइज गर्ने प्रथा बसाल्नुपर्छ क्या। अब अहिले ओलीजीको त त्यो पुरानो रोग उहाँको ट्रान्सफर होला, हो आफै भन्नुहुन्छ छ
हो, मृगौला ट्रान्सप्लान्टको समस्या त उहाँलाई छ, तर उहाँ चाहिँ अहिले त्यही नाममा चाहिँ हिजोसम्म तन्दुरुस्त भएका, बिहान आफ्नै गाडीमा आएका एमाले अध्यक्ष अहिले अस्पतालमा भर्ना हुनु पछाडि त यो खालको शङ्का, यो खालको प्रश्न पनि त जन्मायो नि त।
छ नि, शङ्का त प्रशस्त छ नि, शङ्का त हेर्नु धेरै छ नि। अब मान्छेले जब तपाईँको मान्छेको जब मान्छेको बोलीमा वेट हुँदैन नि, अलि अलि दृढ भएको भए के हुन्छ भने तपाईँको केही नबोलेपछि ओहो के हो के हो थाहा हुँदैन, बोलेपछि त त्यो भनेर शङ्का गर्ने ठाउँ भइहाल्छ नि त्यो। तर हामीले बेनी शङ्काको सुविधा दिनुपर्छ।
हजुर।
त्यो रोगी मान्छे अब त्यही ठाउँमा भर्ना गर्दाखेरि नि त्यही होला भन्ने ठान्नुपर्छ क्या हामीले।
जहाँसम्म पूर्व न्यायाधीशज्यू जेनजी घटना घट्यो भदौ 23 र 24 गते, त्यसको छानबिन गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग बन्यो। आयोगको म्याद पनि थपियो अनुसन्धानको लागि भन्दै चुनावपछि म्यादको प्रतिवेदन सरकारले सार्वजनिक नगर्दै कुनै एउटा सञ्चार माध्यमले सार्वजनिक गर्यो र त्यसैको आधारमा आज एमाले अध्यक्ष पूर्व गृहमन्त्री पक्राउ परे। गौरीबहादुर कार्की आएको प्रतिवेदन जसरी गिजलियो, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
तपाईँले इन्डियामा tehelka.com भन्ने एउटा छ, त्यहाँ तपाईँको कति त्यो इन्भेस्टिगेटिभ जर्नलिजमले पहिल्यै बाहिर लिएर आयो। अमेरिकामा 72मा तपाईँको त्यो डेमोक्रेटिक पार्टीको हेडक्वार्टरमा रिपब्लिकन पार्टीले त्यो डकुमेन्टहरू चोर्यो पहिला अनि त्यहाँ प्रकाश सार्वजनिक गरियो त्यसलाई। अब अहिले हेर्नुहोस्, तपाईँको जस्तो जर्नलिस्टको धर्म के भने नि, सरकारले पब्लिक गरिसकेपछि त सबैले थाहा पाउँछन्, मै थाहा पाउँछु, तपाईँले त थाहा नपाउने कुरा होइन नि। त्यो त जर्नलिजमको विशेषता भएन नि। उसले त तपाईँको त्यो प्रकाशित गर्नु अगाडि कुनै सोर्सबाट थाहा पाएर प्रकाशित गर्दैन भने इन्भेस्टिगेटिभ जर्नलिजम भनेको त्यही हो। यो जनआस्था लगायतका पत्रिकाले जुन प्रकाशित गर्ने त्यो कुनै अचम्मको कुरो होइन।
हो।
अचम्म त के भने तपाईँको सुशीला कार्की सरकारको पालामा उनले के हेरेर बसिछन् त, गोप्य भन्ने, प्रकाशित नगर्ने भन्ने, तर बाहिर कसरी पुग्यो त, उनको जवाबदेही हो नि यो त। यसलाई म यो बाहिर प्रकाशित आएकोमा कुनै मिडियाको दोष होइन। यसमा तपाईँले याद गर्नुहोस्, त्यहाँ त्यो छ नि हाम्रो त्यो मिडियाले नि त्यो फोरेर त्यहाँको सिक्युरिटी गार्ड हुन्छ नि, सिक्युरिटी गार्डले तपाईँको त्यो लट्याउने उक्ति खाएर अनि अथवा सुँगाएर बेहोस पारेर ताला फोरेर चोरेको त होइन नि। उसले त त्यो अथोरिटीबाट च्यानलबाटै लगेको हो नि त्यो। त्यहाँ ढुङ्गा सेफ अथवा दराज फोरेर बिल्डिङ फोरेर चोरेको भए पो बदमासी भने त। त्यो त फेरि त्यहाँको मान्छेले पैसा लिएर बेचेको पनि होइन, त्यो उसले किनेको पनि होइन। जर्नलिजमको विशेषता के भने सार्वजनिक हुन अगाडि कुनै चिज गोप्य चिज प्राप्त गर्नु सक्न जर्नलिजमको विशेषता, त्यो अन्तर्गत भएको यसलाई सामान्य रूपमा लिनुपर्छ। यदि काहीँ ब्लेम हो भने सुशीला कार्कीको गभर्मेन्टले त्यो जिम्मा लिनुपर्छ। कुनै अरू बाहिर के अरू त म नर्मल देख्छु बाहिर विशेष हेर्नु, तपाईँले थाहा पाएको कुरो विज्ञप्ति आएपछि गर्नु अगाडि विकार तपाईँको विशेष थियो नि, कस्तो चलाक तपाईँ हो नि। म त्यस्तो असामान्य मान्दैन।
जहाँसम्म यो आएको प्रतिवेदनलाई लिएर एक पाखे भनियो, 23को कुरा मात्रै आयो, 24को कुरा आएकै छैन, यो प्रतिवेदन सरकार उन्मुख छ भन्ने जुन किसिमको आरोप छन्, यो प्रतिवेदन बनाउने व्यक्ति पनि विवादास्पद भए, उनले आफैले स्ट्याटस लेखेका थिए, उनी आफै जनजी आन्दोलनको चाहिँ एउटा स्टेक होल्डर हुन् भन्ने हिसाबले पनि जोडेर हेऱ्यो भने त्यस्तो हो र गौरीबहादुर कार्कीलाई जोडेर?
त्यो तपाईँको जो यो आयोगको विरोधी छ नि, अनि त्यो टिम त एउटा कडा टिम थियो, विवाद नभएको टिम थियो। ल यसले चाहिँ नि सच्चा रिपोर्ट ल्याउँछ भनेर डराएपछि त्यस्तो दिइन्छ, त्यो कुरो केही पनि होइन रहेछ। म तपाईँलाई बताइदिन्छु। अब अहिले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त भएका छन् नि धेरै मान्छेहरू, ती मान्छेहरू पहिला त धेरैको त पार्टीमा सांसदै थिए, पार्टीको संविधान सभाको सदस्य थिए, पार्टीको कार्यकर्तै थिए नि।
हो।
त्यो जानु अगाडिको आचार संहिता लागु हुँदैन, जानु अगाडि त फ्री सिटिजन हो नि, कुनै त्यहाँ तपाईँको कोड अफ कन्डक्ट लागु हुँदैन। गइसकेपछि पो आचार संहिता अनुसार काम गर्नु पऱ्यो नि। गौरव कार्कीले बाहिर के स्ट्याटस के लेख्यो त मतलब छैन त्यो। त्यहाँ गइसकेपछि उसले पार्सरी देखाएको थिएन, त्यो कुरो त त्यो विरोध गर्ने पनि भनेको छैन। त्यहाँ गइसकेपछि लागु हुन्छ नि। तपाईँले जर्नलिजमको
तर न्यायालय पनि त झस्क्यो नि त पूर्व न्यायाधीश हो गौरीबहादुर कार्कीको आएको रिपोर्ट आइसकेपछि न्यायालय पनि झस्केर बार र बेन्चको बैठक नै बस्यो, अधिवक्ताहरूले छुट्टा छुट्टै बैठक राखे। यो न्यायालय किन झस्कियो गौरीबहादुर कार्कीको आएको रिपोर्टबाट चाहिँ?
गौरीबहादुरको एउटा त मैले रिपोर्ट पढाएँ होइन कि पेपरमा पढेँ, उसले एउटा नचाहिने काम गरेछ। त्यो के भने नि, ऐन र के संविधान संशोधन गर्नको लागि सुप्रिम कोर्टको फुल कोर्टै बसेर गरे हुन्छ भनेछ।
हो।
त्यसले गर्दा उसले अलि त्यो चाहिँ उसको गल्ती हो। कहाँ तपाईँको फुल कोर्टले तपाईँको ऐन संशोधन गर्न सक्छ? उसले बनाएको नियम मात्रै संशोधन गर्न सक्छ। अब त्यो रिपोर्टमा नियम लेखेको छ भने मैले भनेको कुरो फिर्ता लिन्छु म। यदि नियम लेखेको छैन, कानुन लेखेको छ, ऐन लेखेको छ, त गल्ती काम गर्यो उसले, त्यो एउटा भन्नु हुँदैन थियो। तर त्यसले यो रिपोर्टलाई कुनै पनि ह्याम्पर गर्दैन। यहाँ त के देखाउनु पर्यो, त्यहाँ गइसकेपछि जान जान गौरीबहादुर कार्कीले हामीहरू विरुद्ध, ओली विरुद्ध, लेखक विरुद्ध, अरू विरुद्ध जान जान रिस साधन त्यो प्रमाण देखाउनु पऱ्यो नि। त्यो लेख्नु उसको बढी कुरो। मैले तपाईँलाई भनेको कारणै त्यो रहेछ। 12 जना 13 जनाको बेन्च बस्छ, एउटै निष्कर्ष एउटै हुन्छ, मुद्दा जिताउने हराउने, कुनै व्यक्तिलाई हराउने जिताउने, तर सबले छुट्टै छुट्टै हराउने कारण छुट्टै छुट्टै दिया हुन्छ क्या, एउटै कारण दिनु पर्दैन। त्यो हो तपाईँको स्वतन्त्रता भनेको। त्यस कारण यो आपत्तिजनक होइन, खालि त्यो फुल कोर्टले संशोधन गर भने मात्रै आपत्तिजनक हो, यदि त्यो भनेको छ भने।
त्यही त, त्यही उहाँले भन्नुभएको छ आयोगमा त्यही कुरा राख्नुभयो भनेर। उहाँले गौरीबहादुर कार्कीले न्यायालयमा आफूले पाएको दुःख हरेक कुरा हन्डर खाएर आफ्नो राय चाहिँ आयोगको प्रतिवेदनमा प्रस्तुत गर्नुभयो भन्ने हिसाबले हेरियो नि त।
अब त्यो मैले हेरेको छैन, तर त्यो त हुनु हुँदैन। त्यो भयो भने त त्यति त्यसले फेरि सबै धमिलो हुँदैन। सबै पानी र तपाईँको लुगामा फरक छ नि। पानीमा तपाईँको माटो पऱ्यो भने त्यो पानी फाल्नुपर्छ। तपाईँको यो जिनको पानीमा तपाईँको मोटर अझारे मोटरले हिलो छ्याप्यो भने फाल्नु पर्ने, त्यति मात्रै धोयो हुन्छ।
हो।
यसलाई जसले यो रिपोर्टको विरोध गर्छ नि त्यसले यो पाइन्टै फाल्नुपर्छ भन्छ, त्यति धोए पुग्छ, अरू धुनु पर्दैन। त्यस्तै हो त।
रायमाझी आयोग यहाँले सम्झनुहुन्छ होला, रायमाझी आयोगका सदस्य रामप्रसाद श्रेष्ठले आयोगको प्रतिवेदन जारी जस्तो हो, थप प्रमाण नजुटाई पक्राउ गर्नु हतारो भयो, त्यसलाई ग्रहण गरेर अनुसन्धान प्रक्रियामा लैजानुपर्ने हो, मेरो विचारमा नयाँ सरकारले पक्राउका लागि अलि हतारो गरेको जस्तो देखिन्छ भनेर भन्दै हुनुहुन्छ।
सम्झ्यो, मैले भनेकै थियो, हतार मैले भनेकै थियो, अहिले हतार गर्नु पर्दैन थियो,
हतारो चाहिँ हो।
हतार हो।
अब यो अवस्थामा चाहिँ उहाँहरूलाई पक्राउ गरिसकिएको छ, अनुसन्धान गर्नको लागि अगाडि बढाइएको छ, एमाले सडकमा छ, निलाम्बर आचार्य लगायतका प्रबुद्ध व्यक्तिहरूले राजनीतिक प्रतिशोध भयो भन्नुभएको छ, कमल थापाले भन्नुभएको छ, अब अन्य एमाले नेतृत्व गर्नेहरूले त भन्ने नै भए, हरेक हिसाबले राजनीतिक प्रतिशोध जो भनिएको छ त्यस्तो चाहिँ होइन त।
प्रतिशोध त म त्यो ओडै गर्थेँ। प्रतिशोध त म दुई ठाउँमा युज गरेको थिएँ, त्यो यो त्यस्तो होइन रहेछ। तपाईँलाई त्यो तीन कुने काण्ड थाहा होला, जसमा तपाईँहरूकै पेसाको चैत्र मन्दिर तपाईँहरूकै पेसाको रविन्द्र मिश्र आन्दोलनमा, अर्को त्यो धवल शमशेर को को थिए, ती दुईटालाई के अभियोग लगायो हेर्नुहोस् त्यहाँ।
हो, चैत्र 15 गते हो राजावादी आन्दोलनमा।
त्यो के अरे राज्य विरुद्धको अपराध लगाइयो। राज्य विरुद्ध तख्ता पल्टाउने, सिंहदरबारमा दुईजना निशस्त्र मान्छे गएर तख्ता पल्टिन्छ। यो कसले लगायो भन्दाखेरि अहिले पदस्थ भएको व्यक्तिले नै लगायो क्या, त्यो ठोक्दै भनेर त्यो लगाएपछि त थुने थुने हुन्थ्यो, मुद्दा फिर्तिन पाइन्थ्यो, एउटा त्यो भयो। अर्को तपाईँको अहिले हेर्नुहोस् त रवि लामिछाने, उसलाई त्यो सम्पत्ति सुदृढीकरण र राज्य विरुद्धको अपराध लगाइदिएको छ नि, त्यो हो प्रतिशोध भनेको, त्यसले टाउको ठोडाउन नदिनको लागि। अहिले लामिछानेलाई त्यही अनुसार फसाएको छ नि। त्यो यो सहकारी ठगीमा म केही बोल्दिनँ, सहकारी ठग होला पनि होइन, होइन भनेर म त्यसमा थाहा छैन, म त्यसको वकिल होइन। तर दुईवटा मुद्दा चाहिँ जसरी प्रतिशोध, यो त्यस्तो प्रतिशोध यो होइन। प्रतिशोध भनेको त्यो एउटा युज गरिदिने हो। हतार प्रतिशोध र हतार फरक छ। प्रतिशोध भनेको जान जान त म तँलाई ठिक गर्छु भनेर रिसले घमण्डीले यो बदला लिनु प्रतिशोध हो। यो त्यति गरिँदैमा मुद्दा चल्दैन, सजाय गरिँदैन। तर त्यो पनि अहिले नगरिदियो भने त्यो प्रतिशोध वर्ड म युजै गर्दिनँ। जसले जसले युज गरे उनीहरूको वाक तथा प्रकाश स्वतन्त्रता त यो पनि हतार भन्छु। यति भर्खर बनेको सरकारले यति चाँडो उत्ताउलो र हतार हुनु हुँदैन थियो, त्यो वर्ड युज गर्छु म। हुनु पनि त्यही नै हो।
हजुर। अब बालेन सरकारमा गृहमन्त्री बन्नुभएका सुदन गुरुङले कानुनभन्दा माथि कोही छैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ, यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो, मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ भन्दै हुनुहुन्छ।
न्यायको सुरुवात त हुनै पर्थ्यो, एक दिन एक दिन बयान त गराउनै पर्थ्यो, मुद्दा चलाउनै पर्थ्यो। मुद्दा चल्ने अवस्था पनि थियो, उन्मुक्ति थिएन। पहिलाको जस्तो के भने बाल के अरे गुन्डुमा गएर चाहिँ त्यो अब बयान लिने मान्छे त्यहाँ गएर बयान लिने होइन, तिनै बोलाउनु पर्थ्यो। यो सब कुरो ठिक हो। तर के भने तपाईँको उहाँले प्रतिशोध होइन भने पनि जनताले पत्याउँदैनन् क्या। मैले तपाईँलाई दोहोऱ्याइदिन्छु, दुई वर्ग हेर्नुहोस्। एक वर्ग जो वर्ग जुन त्यो उहाँको बोलीबाट र उहाँले त्यो विथ फोर्स गठनदेखि लिएर जसले मान्छेले उत्तेजना बढाउने रिसाउने किसिमको बोल्नुहुन्थ्यो नि, ती मान्छेहरू चाहिँ ठिक पऱ्यो, ओहो ठिक गऱ्यो भन्छन्। तर त्यही व्यक्ति अब पदमा गएर बसिसकेपछि देश चलाउने मान्छेले चाहिँ नि त्यस्तो बुझ्ने मान्छेले त्यो त्यहाँ काम गर्न हुँदैन थियो क्या। तपाईँ हामी अलिअलि कानुन बुझ्छौँ, हामीले चाहिँ के भन्छौँ अलिक चाँडो भयो भन्छ नि, उताउलो भयो हतार भयो भन्छौँ नि। त्यसमा दुई वर्गहरू छन्। एक वर्गले बिल्कुल ठिक, त्यो फेसबुक कमेन्टमा सबले ठिक भनिरहेका छन् भन्ने नै भए। त्यति निराश र त्यति रिसाएका थिए क्या। त्यस्तो किसिमको हेर्नुहोस् त्यो के भने कति गाली गरेको हेर्नुहोस् त, कस्तो आउँथ्यो है। त्यसले त्यस्तो वर्गले सब उनीहरू फेरि पीडित पनि छन्। ती 76जना मारेको बाबामा उनीहरूको सन्तानले के भनिरहेको हेर्नुहोस्, उनीहरूको त ठिक हुने भयो नि। तर तपाईँ हामी शासनमा बस्ने र शासन बुझ्ने हो भने नि यस्तो अलि हुनु हुँदैन भन्छौँ कि हामी। त्यसैले प्रतिशोध होइन कि अलि चाँडो भयो।
अब यो अवस्थामा चाहिँ अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढ्छ पूर्व न्यायाधीशज्यू, के के हुन्छ अब?
अब तपाईँको के भने त्यो अब 24 घन्टा राख्नको लागि म्याद दिनु पर्दैन। 23 घन्टा 59 मिनटमा छोड्ने हो भने म्याद लिनु पर्दैन। 23 घन्टा 60 मिनट नगाउने हो भने चाहिँ नि अदालत खुल्ने बित्तिकै गएर म्याद दिनुपर्छ। म यो अपराधमा अनुसन्धान गर्दैछु, त्यस कारण भागी जाने सम्भावना छ। यसलाई फ्लाइट रिस्क भन्छ क्या, फ्लाइट रिस्क, उडेर भागी जाने सम्भावना छ। त्यसले गर्दा मलाई चाहिँ यो अनुसन्धान हिरासतमा राखिपाउँ भन्छ।
अहिलेसम्मको चलनअनुसार कानुनले अदालतले म्याद पनि देला, दिएपछि अनि त्यहाँबाट बयानबाट सुरु हुन्छ। अनि बयान गरिसकेपछि त्यहाँ धेरै त प्रमाण सङ्कलन भइसकेको छ। अनि त्यसलाई त्यो रिपोर्ट दिने मान्छेलाई बोलाएर सोधे हुन्छ त्यो टेक्निसियन फर एक्सपर्टहरूलाई, यो दिएको ठिक हो ठिक हो भन्ने छ। अनि त्यसपछि अरू थप प्रमाण के बुझ्नुपर्छ, सबै मान्छे एकैचोटि बुझ्नुपर्छ। अनि बुझेपछि सरकारी वकिलमा पठाउनुपर्छ, पुलिसले आफ्नो ओपिनियन लेख्नुपर्छ कुन अपराधमा मुद्दा चलाउने, त्यो लेखेपछि अनि त्यहाँबाट जाने भयो। यो अहिले तुरुन्त हुने कुरो होइन र अहिले हतार पनि हुन्छ यसरी गर्नको लागि, अहिले धेरै काँचो छ।
हजुर, अब हिजोबाट नेपालको राजनीतिमा 43औं प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह आउनुभयो, 15 सदस्यीय मन्त्री परिषद छ, नयाँ अनुहारहरू मन्त्री बनेर आएका छन् र हिजो बालेन सरकारबाट पहिलो चाहिँ निर्णय, 4 निर्णयहरू पनि सार्वजनिक भएको छ मन्त्री परिषदको बैठकबाट, जहाँ गौरी बहादुर कार्की आएको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने भन्ने पहिलो बुँदा छ।
ठिक छ।
दोस्रो बुँदामा सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति बनाउने भन्ने कुरा आयो कार्की आयोगको प्रतिवेदनमै। त्यसरी तेस्रो बुँदामा तत्कालीन प्रधानमन्त्री गृहमन्त्री लगायतको हकमा सिफारिस बमोजिम गर्ने भन्ने कुरा आयो र चौथोमा शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक स्वीकृत गर्ने भन्ने कुरा आयो र पाँचौँ बुँदामा जेनजी र विभिन्न आन्दोलनका शहीदप्रति सम्मान र श्रद्धाञ्जली गर्ने कुरा आयो भने अन्त्यमा शिक्षा मन्त्री सस्मित पोखरेललाई प्रवक्ताको जिम्मेवारी भन्ने कुरा आयो। यी 5 बुँदाहरू जुन जुन छन् यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
म त्यो कुनै आपत्ति देख्दिनँ। सरकारले गर्ने काममा पोलिसी डिसिसन, नीतिगत निर्णय गर्ने काम हो क्या, उसले उद्घाटन गर्न दौडिने होइन। यहाँ त योभन्दा अगाडि त उद्घाटन दौडेर आपत्ति थियो क्या, मन्त्रालयमा बसेर सिफारिस के अरे निश्चय नगर्ने, अनि त्यहाँ ढुङ्गामा नाम लेखाएर गरेर पैसा सिद्ध्याउँथे। अहिले त त्यो गरेन हेर्नुहोस्, त्यहाँ त फुलमाला पनि त्यस्तो देखिएन, कति गऱ्यो नि। अनि जुन डिसिसन गऱ्यो नि त्यो डिसिसन एकदम ठिक छ, त्यसमा कुनै आपत्ति म देख्दिनँ। अब त्यहाँ शासकीय सुधार र सुरक्षा निकाय छ नि, म त के भन्छु हेर्नुहोस्, तपाईँको त्यो सुरक्षा निकायहरूले नै अहिले यो देश थाम्छन् क्या। अब पनि अहिले हेर्नुहोस्, यी उदण्ड मचाउने दलहरूले यहाँ के के गर्छन् भन्न सकिँदैन। अर्को फेरि सेनालाई सडकमा उतार नपरोस्, त्यस कारण सशस्त्र प्रहरी र प्रहरीले चाहिँ यिनीहरूले इम्पावर गर्नुपर्छ, अधिकार दिनुपर्छ, यिनीहरूलाई के भन्छ तपाईँको एस्योरेन्स गर्नुपर्छ। हामी तपाईँको जागिर झिक्दैनौँ, तर तपाईँहरूले चाहिँ जनताको सेवा गर्नुपर्छ, बदमासी नगर्नुहोस् भन्नुपर्छ। अझ म त के देख्छु हेर्नुहोस्, यिनीहरूको 24 घन्टा ड्युटी खटिन्छन् यिनीहरू। यिनीहरूको लागि त के भन्छ सरकारले अरू अन्तबाट रकम खर्च कटाएर पनि प्रहरी र सशस्त्र प्रहरीको लागि चाहिँ नि, सेनाको लागि चाहिँ नि तुरुन्त तलब बढाइदिनुपर्छ। 24 घन्टा ड्युटीमा छ, घरमा स्वास्नी छोरछोरी सुत्न जान पाउँदैन। त्यो एक बारेक एक एक त्यो बाहिर एक प्रकारले तपाईँको त्यो खुला जेल जस्तो हो त्यो। तपाईँ चाहिँ नि अफिस सिधेपछि 8-9 घन्टापछि घर आउँछ, परिवार समेत गफ गर्छौँ नि, उनीहरूले त्यो पनि पाउँदैनन्। अहिले सबभन्दा हेर्नुहोस् त्यो के काहीँ के भयो कि दुईवटा प्रहरी सडकमा देखिन्छन्, तिनीहरूले कहाँ खान्छन्, तिनीहरूको लागि बाथरुम के छ कसैले हेर्दैन, त्यो चिया खान मन लाग्यो, लन्च खान मन लाग्यो, कसैले वास्तै गर्दैन। पैसा छ भने चाउचाउ किनेर खाएर सिद्धियो, जबकि यो देश तिनीहरूले नै थामिराखेका छन्। त्यस कारण त्यो सुधारमा यिनीहरूले अर्को त्यहाँ हेर्नुहोस्, त्यो प्रहरीको तपाईँको अहिले त्यो 30 वर्ष छ नि, त्यो 30 वर्षमा जागिर गयो। यतापट्टि तपाईँको सर्वोच्चको न्यायाधीशहरू 65 वर्ष खान्छन्, अर्को तपाईँको संवैधानिक रिटायर भएर पनि फेरि 65 वर्षमा खान्छन्। यिनीहरूले बढी काम गर्छन्, यिनीहरूको त्यो 30 वर्षमा 21मा गयो भने 51मा रिटायर हुन्छ, अरू त्यो जिन्दगी अन्त जाँदैन त्यो। त्यस कारण त्यसमा थप्नु यिनीहरूलाई, अनि पो तपाईँको अमन चयन कायम हुन्छ त्यसमा।
अब पूर्व न्यायाधीशज्यू, एउटा प्रश्न कहाँनिर गर्न मन लाग्यो भने गृहमन्त्रीको रूपमा आउनुभएका सुदन गुरुङलाई कसरी हेर्नु भएको छ? उहाँले आज बिहानै जिल्ला प्रहरी परिसर ललितपुरको अनुगमन गर्नुभएको छ, ट्राफिक कार्यालय र त्यसरी उहाँले उपत्यका ट्राफिक प्रहरी कार्यालयको अनुगमन गर्नुभएको छ। प्रहरीहरू कुन स्थानमा बसेका छन्, कसरी बसेका छन्, अवस्था के छ जेनजी आन्दोलनपछि, त्यसको अनुगमन उहाँले गर्नुभएको छ, कसरी हेर्नुहुन्छ उहाँलाई?
एउटा कुरो चाहिँ तपाईँको म रोचक कुरो छ, रोक्छु है, म नसोध्नुहोस्, म भन्दैन यो अफ गरेपछि कुरामा। त अर्को के भन्छ भने उहाँले जुन पहिला जुन सडकमा जुन देखाउनु भने उहाँबाट एक्टिभिस्ट भएर देखाउनुहुन्थ्यो क्या, त्यो उहाँको रोलमा त्यो सडकमा र उहाँमा जुन त्यो रिस आयो नि, त्यो रिस आएको पनि दुईवटा कारण छ। एउटा तपाईँको उहाँहरू जस्तै उहाँहरूको साथी नातापाटी मान्छेको 76जना मार्थेन, उहाँ रिस उठ्ने नै भएन त्यो। उहाँको त्यो चिनेको मान्छे होला, आफ्नो साथी होला, आफ्नो नाता होला, उहाँले त्यो रिस त बिल्कुल उठ्ने नै भयो, रिस पोख्ने नै भयो, उहाँको त्यो परिवारले पनि त्यो पोख्ने नै भयो। त यो के भन्छ तपाईँको सांसद बन्नु र मन्त्री बन्नु अगाडिको यो एक बिल्कुल उहाँको त्यो जोस ठिक छ। उहाँले कानुन तोड्नु भएको थियो नि त्यति बेला, कुनै कानुन तोड्नु भएन नि, गर्छु यो गर्छु भने त्यो जोस रिसमा आफूलाई परेको मर्का गाजेर बोल्नु, त्यसमा हामीले एप्रिसिएट गर्नुपर्छ। मान्छेमा त्यो जोस भने त्यो हेपिन्छ, त्यो मान्छे नै भएन। मान्छेले रियाक्ट गर्यो भने त्यो त मान्छे नै भएन, त्यो त जनावर जस्तो भयो नि। त्यसलाई हामी सलाम गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ। अब त उहाँ त त्यो जुन कुरो माग गर्नुहुन्थ्यो नि त्यहाँबाट त्यो पुरा गर्ने ठाउँमा पुग्नुभयो।
हो,
हिजो अस्ति सडकबाट माग गर्नुहुन्थ्यो, यसलाई कारबाही, यसलाई जेल भन्नु थियो, अब आफै त्यो ठाउँ पुग्नुभयो। अब त्यहाँ पुगिसकेपछि त फेरि कानुनी प्रक्रिया पुऱ्याउनु परेन, अनि त्यहाँपछि त सबैलाई बराबर देख्नु परेन। त्यो त्यति बेलाको सत्ताधारीको र आजको अहिले हस्पिटल भएको मान्छेको फरक गर्नु भएन नि, आम नागरिकमा फरक गर्नु भएन नि त। अब त उहाँको त्यो टिम त टोटल चेन्ज हुनुपर्छ। उहाँले त त्यो बिर्सेरै सिंहदरबार पस्नुपर्छ, मनमा त्यो राख्नै हुँदैन। त्यो मनमा राखे
ए प्रतिशोधपूर्ण भावना राख्नु भएन?
जिरो, मनमा त केही पनि हुनु भएन। पहिला म त्यो रिस गर्थेँ, बाहिर म एउटा विद्यार्थी थिएँ, त्यति बेला उहाँ यङ हुनुहुन्थ्यो, विद्यार्थी थिएँ, एक्टिभिस्ट थिएँ, म रिस गर्थेँ, त्यति बेला माग्थेँ।
हो।
अब त म यो के भने धेरै धेरै अनुभव भएको मान्छे पदमा म पुगेको छु। अब त मैले मागेको माग त मैले जुन माग गर्थेँ त्यो त मैले पुरा गर्नुपर्छ भने उहाँ त त्यो धैर्यता चाहियो नि, उहाँमा त्यो संयमता चाहियो नि, उहाँमा त्यो पेसेन्स चाहियो नि। अहिले
तर उहाँ गृहमन्त्री भए पनि सामान्य हिसाबले आफै गाडी चलाएर हिँड्ने, अब कुनै पनि सुरक्षा पनि चाहिँदैन भन्ने, म मेरै गाडी चलाउँछु भनेर जसरी एक्सनमा उत्रेर काम गर्नुभएको छ, यसको चर्चा पनि भइरहेको छ पूर्व न्यायाधीश, यो चाहिँ के हो?
हेर्नुहोस्, यो त म उहाँहरूलाई देखेँ भने त म नजिक गएर निहुरेर स्यालुट गर्छु। अझ कुरा उठाएर म त के सल्लाह दिन्छु, अहिले यो जुन त्यो अगाडि पछाडि लाउने चलन छ नि त्यो म हो
हो, त्यो पनि हटाउने भन्ने कुरा छ, सडक जाम गर्ने कुरा पनि हटाउने भन्ने कुरा छ।
ए ल हेर्नुहोस् कति राम्रो, म त खारिज गर्छु भन्छु। अर्को तपाईँको छ नि त, हेर्नुहोस् न अहिले, अनि अहिले जसले त्यो रातो प्लेटमा चढिरहेका छन् नि, एउटा टिम गठन गर्नुहोस्, कमिटी, त्यो सबै खोज्नुहोस् भन्छु म, खोज्नुहोस्। हेर्नुहोस् अस्ति सुशीला कार्कीले के निर्णय गरेर तपाईँलाई थाहा छ। उनले के गरे, त्यो कानुन के अरे अहिले रिटायर्ड मान्छेले चढिरहेको गाडी छ नि, त्यसमा मन्त्री प्रधानमन्त्री को को पर्छन्, सर्वोच्चका न्यायाधीशहरू पर्छन्, त्यो फिर्ता लिने भन्नुभयो। तर त्यो फिर्ता लिनु त अब कार्कीको आफ्नै पनि जाने भयो, उहाँले फिर्ता बुझाएन नि कहिले पनि, अरू अहिले कसैले बुझाएकै छैन, चढिराखेको म देखिरहेकै छु। त्यस कारण यो सबै फेरि अरबौँ खर्च बच्छ, एउटा त्यो सल्लाह दिन्छु। अर्को तपाईँले सुदन गुरुङको भन्नु कि हाम्रो कि गृहमन्त्रीको भनौँ नि, त्यो उहाँको हिजो रबिन हाम्रो के अरे प्रधानमन्त्रीले पनि आफ्नो गाडी आफै चलाएर जानुभएको थियो नि, त्यस्तो यो देशमा चाहिएको छ।
हो हो, सुदन गुरुङ गृहमन्त्री हो।
हेर्नुहोस् बेलायतमा तपाईँको प्रधानमन्त्रीले के गर्छ तपाईँलाई हेर्नुहोस्, अमेरिकाको राष्ट्रपतिले के गर्छ, गाडी रोक्छ अनि त्यो आइसक्रिममा आफै पैसा तिरेर किनेर खान्छ। रिटायर्ड भएपछि उसले त्यो हाम्रो सपिङ मल हुन्छ नि, त्यो मलमा ब्याग लिएर गएर उसले आफ्नो माल सामान किनेर ल्याउँछ। कहाँ त्यो सरकारी पुलिस लिएर जानु पाइन्छ र? त्यो प्रहरी सबै रेकर्ड राख्नुहोस्, खोज्नुहोस्, प्रहरी नदिनुहोस्, त्यो सरकारी काममा लगाउनुहोस्। यिनीहरूलाई राखे भए आफै प्राइभेट सिक्युरिटी राखौँ न। यिनीहरूले देख्नु भएन। अहिले हेर्नुहोस् भुइँचालो दार्चुलामा गयो, तिनीहरू अहिले बिहारमा छन्, तपाईँलाई थाहा छ?
हो।
2 वर्ष अगाडि भुइँचालोमा 81 सालको असोजमा कत्रो तपाईँको बाढी आयो, देख्नुभयो? तिनीहरू यहीँ तपाईँ हेर्नुहोस् नखोखालामा वरिपरि जानुहोस् त, त्यहाँ मान्छेहरू उगिरहेका छन्, पार्टीमै छन्। तर त्यो भुइँचालोबाट अस्ति आगजनी भएको थियो नि हाम्रो ठुला नेताहरूको, यिनीहरूको घर जलाउनेपछि यिनीहरूलाई के असर गर्यो, यिनीहरू कस्तो ठाउँमा बसिरहेका छन् हेर्नुहोस् त। त्यो यो सब छानबिन गर्नुपर्छ नि, त्यसैले सब गर्नुपर्ने कुरो हो। एउटै फरक के हो भने तपाईँको हतार कहाँ भइदियो भने तपाईँको यही तपाईँको आज तपाईँको हतार भइदियो मात्र यो भयो, नत्र अरू सब राम्रै तरिकाले चलिरहेको थियो,
ए पक्राउ गर्नु मात्रै हतार भयो।
यो हतार भयो। अरू त सब राम्रै राम्रै गइरह, विश्व 3 करोड नेपालीको विश्वास छ यो सरकारमा, त्यो विश्वास गुमाउनु हुँदैन। अहिले केही बिग्रेको छैन, अब यस्तो कारबाही नगरौँ, कारबाही नगरौँ। अहिले तपाईँको भने अझ 24 घन्टामा नथपे पनि हुन्छ, 23 घन्टा 60 मिनटमा छोडिदिए भयो भने अन्त अनुसन्धान चालु गरे पनि फ्लाइट हेर्नुहोस्, फ्लाइट यसलाई अङ्ग्रेजीमा फ्लाइट रिस्क भन्छ क्या, जो मान्छे उडेर भागेर जाने सम्भावना, त्यसको लागि त एयरपोर्टमा खबर गरिदिए भयो नि। यो हतार भयो, यो उताउलोपन भयो।
हजुर, बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यो त यो देशले त एउटा जेल नै पाएको नि।
36 वर्षको युवा देशको 43औं प्रधानमन्त्रीको बागडोरमा आउनु।
यो मान्छे त हेर्नुहोस् त्यो कस्तो लाग्छ भने यिनको अहिलेको प्रधानमन्त्रीको अहिलेको चाल हेर्दा अस्ति तपाईँलाई थाहा होला एक डेढ वर्ष भयो होइन, यो उसमा कोरोनाको बेलामा नि एउटा के सारिन के नाम गरेर ऊ पनि 35 वर्षकै
ऋषि सुनक।
नर्वेको प्रधानमन्त्री रहेछन् है, फिनल्यान्डकै नर्वे मलाई कन्फ्युज प्रधानमन्त्री रहेछन्। उनी त्यो डिस्कोमा गएछन्, डिस्कोमा गएर बियर खाएर लागेछ। अनि त्यहाँ भनाइ त के थियो भने त्यो तानेको पनि जस्तो भन्ने थियो। उनले मिडियाले फोटो खिचेर हालिदिइहाल्यो, हालिदिएपछि उनले के भने मेरो नार्को टेस्ट गरियोस् भनिन्। मैले बियर खाएको हुँ, मैले त्यहाँ नाच्न गएको हुँ, मनोरञ्जन गएँ, तर म प्राइभेट लाइफमा गएँ, मैले अरू केही गरेको छैन, तर मलाई यसरी स्क्यान्डलाइज गरियो, म समर्पण गर्छु, मलाई जाँच गरियोस् न, मैले त्यो नार्को खाएको नखाएको सब टेस्ट हुन्छ, त्यो भने छोडिदिन्छु भने क्या। उनी पनि यङ, उनले कति राम्रोसँग चलाइन् नि। त्यस्तै मलाई के लाग्छ भने त यी हाम्रो अहिलेको जुन प्रधानमन्त्री छ नि, यिनी एउटा रोल मोडल बन्नेवाला छन्, तर आजको जस्तो हतार काम गर्नु भएन।
अरू कति निर्णय गर्नु छ, कति देश चलाउनु छ, यिनको त के भने 365 इन्टु 5 वर्ष चलाउनु छ नि, चान्चुन 16-17 हजार दिन। अहिले यस्तो हतार गर्नु भएन नि, यो चाहिँ हुनु भएन। अब यस्तो बन्द गर्नु बडो सोच गर्नु पऱ्यो, विचार गर्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो, धैर्यता लिनु पऱ्यो, अनि मात्र गर्नु। यो चाहिँ नि बन्द गर्नु। यो त के भने एउटा सुरुवात हो कि। अहिले
तर बालेन शाहसँग त यहाँलाई आश भरोसा, यो मन्त्री परिषदबाट त आश भरोसा छ होला नि त नयाँ सरकारबाट।
मलाई त के भने यिनले खर्च कम गर्छन्, नम्बर वान। यिनले त्यो सरकारी पैसाले त्यो एयरपोर्टमा लाइन लागेर त्यो फुलमाला चढाउने छ नि, त्यो बन्द गर्छन्। यी सरकारको दुरुपयोग भइरहेको सम्पत्ति रोक्छन् यिनले। भ्रष्टाचारपट्टि यिनले के भने त्यो मैले त हिजो एउटा कार्यक्रम भनेको थिएँ, अहिलेको अख्तियारमा दुईजना मान्छे कति अप्रुभ छन् हेर्नुहोस्। अहिलेको यो तिनजना अख्तियार छ नि, यिनीहरूलाई विश्वास गर्न सकिँदैन। पहिला त्यो दुईजनामा आफ्नो मान्छे आफ्नो होइन कि राम्रो मान्छे पूर्ति गर्नुहोस्, गरेपछि अनि त्यहाँबाट अहिलेको त्यो गिरिबन्धुदेखि त्यहाँ फाइल पठाउनुहोस् अनि बिगार्दैन भनेको थिएँ। अहिलेको तिनजना मात्र पठायो भने त यिनीहरू त उन्मुक्ति दिन्छ, त्यहाँ पठायो भने त फाइलै क्लोज गरिदिन्छन्, त्यो पनि भनेको थिएँ। अनि यिनको हेर्नुहोस् धेरै कुरो गर्नुहोस्। यसले के भने तपाईँ हेर्नुहोस् त्यो अहिलेको यो जुन रेड टेपिङ छ नि, यो तपाईँलाई बताइहालौँ। अहिले अस्ति मेरो एउटा घटना घट्यो, मेरो एउटा परिवारका नजिकको यहाँ बोलाएँ मैले, अनि उनलाई के भने यहाँको एनआरएनको नागरिकता लिनलाई बोलाएको मैले, आयो बुझ्नु नि के, आएपछि कस्तो रहेछ भने छोटो दिनको लागि आएको, यहीँको सिटिजनले विदेशको सिटिजनसिप लिएपछि नि एनआरएन पाइन्छ, तपाईँलाई थाहा छैन। त्यो भनेको कस्तो भने तपाईँको नि, म मान्नुहोस् म नेपाली, म अमेरिकामा बसेँ, नागरिकता लिएँ, यहाँ म एनआरएन लिन आएँ, तपाईँको सिडी अफिसको मान्छे हो भने नि, झन्झट नगर्ने हो भने नि, मेरो पासपोर्ट नेपाली पासपोर्ट र मेरो तपाईँको एनआरएनको के अरे अनि मेरो नागरिकता नेपाली छ नि, त्यो तपाईँलाई मैले एक हातले दिने, मेरो थियो नि, मेरो नेपाली नागरिकता तपाईँलाई दिने, मेरो पासपोर्ट तपाईँलाई दिने, ती त्यो क्यान्सल भनेर छाप लगाइदिने, अनि त्यहाँबाट त्यो उसले राखे पनि हुन्छ। अनि अर्को हातले मलाई एनआरएनको तुरन्त दियो भने त एक घन्टामा काम सिद्धिन्छ नि। अब त्यहाँनिर कस्तो सिस्टम रहेछ तपाईँले थाहा पाउनुभयो? हेर्नुहोस्, पुलिस रिपोर्ट बुझ्नुपर्ने, 20 वर्ष मान्छे अमेरिका बसिरहेको छ भने त्यसको पुलिस रिपोर्ट यहाँ के काम भन्नुहोस् त? त्यो फेरि यहाँ त यहाँको नागरिकता छोड्न आएको, यहाँ बस्दैन हो उहाँको नागरिक, फेरि सरजमिन गर्नुपर्ने, पुलिसबाट उसको क्यारेक्टर सर्टिफिकेट लिनुपर्ने, ओडाबाट सिफारिस लिनुपर्ने, यो किन भन्नुहोस् त्यो? यस्तै छ अहिले त औद्योगिक व्यवसाय, हाम्रो उद्योग नफसाएको कारण यही हो। मैले हिजो एउटा टिभीमा भनिदिएको थिएँ, यो सब हटाउनुहोस् भनिदिएको थिएँ मैले। तपाईँले जनतालाई बुझ्नको लागि र यो सरकारले पनि यदि हेरेछ भने बुझोस् भन्नको लागि नि एउटा साधारण उदाहरण दिएको। उहाँ पहिला नेपाल नागरिक थियो, विदेशमा अमेरिकन भयो, यहाँ आएर तपाईँको ए बा म यो दिन्छु मलाई त्यो देऊ भन्दाखेरि पनि त्यहाँ किन सरजमिन गर्नु पऱ्यो, किन पुलिस रेकर्ड बुझ्नु पऱ्यो, ओडाको सिफारिस किन चाहियो? एक हातले सिडिएफसीले अर्को हातले नयाँ इस्यु गर्दै भएन। यस्तै हो तपाईँको अहिले हटाउनु पर्ने कुराहरू। यो हाम्रो औद्योगिक व्यवसाय पनि यस्तै छन्। उद्योग दर्ता गर्न गाह्रो भइसक्यो, त्यो लाइसेन्स पाउनु गाह्रो, त्यसपछि के के छ के के छ, त्यो सब कमिटी गठन गर्नुहोस्, ल्याएर घटाउनुहोस् न भनेर चाहिँ यो गर्नु पऱ्यो अहिलेको सरकारले।
अब अन्त्यमा छौँ। पूर्व न्यायाधीशज्यू, मुलुकी अपराध संहिता आकर्षित हुने भन्ने कुरा छ ओली र लेखकमाथि, र उहाँहरूमाथि मुलुकी अपराध संहिताका 281, 282, 283लाई कोट गर्दै प्रहरीले पक्राउ गरेको भन्ने विषय पनि छ। उक्त दफामा हेलचक्राइ गरी ज्यान मार्न नहुने व्यवस्था पनि रहेछ। अब यस्तो अवस्थामा के हुन्छ, उहाँहरूमाथि कस्तो कारबाही हुन्छ यदि उहाँहरू दोषी ठहरिनु भयो भने?
दुईटा कुरो गर्न सकिन्छ तपाईँलाई, तेस्रो कुरो चाहिँ गर्न गाह्रो छ। दुईटा कुरो चाहिँ के भने एउटा कन्स्टिट्युसनल रेस्पोन्सिबिलिटी, एउटा मोरल रेस्पोन्सिबिलिटी, एउटा क्रिमिनल रेस्पोन्सिबिलिटी। क्रिमिनल रेस्पोन्सिबिलिटी के भने तपाईँको यहाँ यो कन्स्टिट्युसन जोडिन्छ। हेर्नुहोस् कसरी जोडिन्छ भने तपाईँको नि मोरल त एकदम ठुलो कुरो छ। मोरल भइदियो भए तपाईँको त्यो पहिलो 79जना मान्छे मरेपछि त्यो छोडिदिएको भए त त्यो मान्छे अरू मान्छे मर्दै मर्दैन थियो नि, पद पनि जाँदैन थियो। मोरल त कुरै नगरौँ, मोरल लिने मान्छे नै होइन नि यिनी है, यस्ता मान्छे यिनीहरू। अब अर्को तपाईँको क्रिमिनल र कन्स्टिट्युसनल कुरा नि, संविधानको धारा अहिले यिनीहरूको जिकिर त्यही छ नि, मैले गोली हाने आदेश दिए होइन भनेको छ। मैले अघि सुरुमा भनेको थिएँ, बेलायतमा विदेशमा त्यो घर बन्छ नि तपाईँको एपार्टमेन्टहरू, त्यो भत्क्यो भने त्यो त्यसको मालिकले गएर समातिन्छ क्या, त्यो यसको इन्जिनियरले समातिन्छ, उसले बनाएको त होइन त्यो। अब यहाँ हेर्नु, यहाँ दुईवटा कुरो हेर्नुपर्छ तपाईँले। संविधानमा के भन्छ तपाईँको, प्रधानमन्त्रीले राष्ट्रपतिलाई समसामयिक विषयको तुरन्त जानकारी दिनुपर्छ भनेको छ, दिइरहनुपर्छ। आफू जानकार भएर दिने हो नि, आफू जानकार भएर के दिन्छ उसले? अर्को कुरो तपाईँको यो देशको सामान्य निर्देशन सञ्चालन प्रशासन सञ्चालन गर्ने प्रधानमन्त्रीको भनेको छ, त्यो त्यही भनिदिएको छ। त्यति मान्छे मर्दा पनि न नेगोसिएसन बोलाउँछन् न आफू छोड्छन्। त्यो छोडेर नेगोसिएसन बोलाएको भए त प्रहरी र सेनालाई बाहिरको फिर्ता गरेँ, अब तपाईँहरू नेगोसिएसन आउनुहोस् भनिदिएको भए त हुन्थ्यो नि, त्यति फिर्ता गरेँ भन्ने हुन्थ्यो नि। अब तपाईँले सडकमा पुलिस आर्मी देख्नु न, ल वार्ता गर्न आउनुहोस् अथवा मेरो टिम पठाउँछु कहाँ भन्ने भए त मर्दैन थियो नि। त्यो हो तपाईँको सामान्य देश त सञ्चालन नसकेको, नजानेको, त्यो क्या नालायक असक्षम त्यही हो। त्यसले गर्दा असक्षमताले मान्छे मार्न पाइन्छ? त्यहाँनिर क्वेसन आउँछ कि अब कतापट्टि अभियोग लगाउने भन्ने कुरो। त्यस कारण त्यो उनको बयान नलिकन सबै निर्णय भन्न गाह्रो छ।
अन्त्यमा केही भन्नुहुन्छ? बालेन सरकार आएको र त्यो पक्राउ गरेको विषयलाई लिएर तपाईँ पूर्व न्यायाधीश भएको हिसाबले अन्त्यमा के जोड्नुहुन्छ विषयलाई?
प्रधानमन्त्रीजी र तपाईँको टिम, तपाईँहरूप्रति यो जनताको 3 करोडको आस्था छ। यहाँ मात्र होइन, अमेरिकाको फ्रान्सबाट पनि तपाईँलाई बधाई आइसक्यो, चाइनाबाट इन्डियाबाट त निम्तै आइसक्यो।
हो।
वर्ल्ड कम्युनिटीले तपाईँलाई वाच गरिरहेको छ। वर्ल्ड कम्युनिटी यो 7 बुँदेको सम्झौताको देउबा र ओलीकोबाट वाक्क भइरहेका थिए। उनीहरू यहाँ आफ्नो मान्छे पठाउन डराउँथे, यहाँ लगानी गर्न डराउँथे। आज उनीहरू अब नेपाल सेफ हो भनेर भनिरहेका छन्। यो विश्वास विदेशीको लागि यो विश्वास मार्नु भएन। अर्को तपाईँ गर्नुहोस्, अहिले विदेशीहरू यहाँ लगानी गर्न तयार छन्, वर्ल्ड ब्याङ्कले लोन दिन तयार छ, तर भ्रष्टाचार गरेर खाइदिन्छन् भन्ने डर थियो, त्यो अब गयो। तपाईँको टिमले त्यस्तो हुने छैन। अब यिनीहरूलाई यो इन्भेस्टमेन्ट फ्रेन्डली कानुन बनाउनुहोस्, टिमलाई नै बोलाउनुहोस्, बोलाएर तपाईँ नै कानुन बनाइदिनुहोस्, खालि ट्याक्स चाहिँ नि तिर्नुहोस्, हामीले दिएको सहुलियतको दुरुपयोग नगर्नुहोस्, तर तपाईँ बनाउनु, तपाईँको कानुन अनुसार बनाउनुहोस्, तपाईँ नै चलाउनुहोस्, हामी हात गर्दैन भन्नुहोस्, त्यो राम्रो हुन्छ। त्यो अर्को के भन्छ, भ्रष्टाचार गर्ने कारबाही सुरु गरिहालौँ। मोस्ट इम्पोर्टेन्ट के, आज जुन हतार गर्नुभयो नि आज तपाईँले, यस्तो हतारिलो काम चाहिँ नगर्नुहोस्। यो एउटा सानो घरको मामलो होइन, यो त देशको मामलो। 3 करोडको विश्वास अहिले जुन छ त्यो तपाईँको लोप हुँदै जान्छ। यति मेरो मेसेज दिन्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ पूर्व न्यायाधीश।
ल तपाईँलाई पनि धन्यवाद, ल thank you. ल।